26 देखि 32 पदसम्म पढिदिनुहोस्।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दैछौ।
हजुर। हजुर। हजुर।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
हजुर। हजुर। हजुर।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
हजुर। हजुर। हजुर।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
हजुर। हजुर। हजुर।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुतिगए।
हजुर। हजुर। हजुर।
किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
हजुर। हजुर।
तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ।
हजुर। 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 अर्को हामी पढ्छौँ यूहन्नाको पुस्तक। यसलाई पछि पढौँला, पहिला मर्कुसको पुस्तकमा आउनुहोस्। मर्कुस 14 अध्याय। मर्कुसको पुस्तक 14 अध्याय। जसले पाउनुहुन्छ दया गरी पढिदिनुहोस्। 15 पद।
अनि उनले तिमीहरूलाई राम्ररी सजाएर तयार पारिएको एउटा ठुलो माथिल्लो कोठा देखाउनेछन्।
हजुर। हजुर।
त्यहाँ नै हाम्रा निम्ति तयार पार।
हजुर। यूहन्ना 6 अध्याय। यूहन्नाको पुस्तक 6 अध्यायको 45, 49, 50 पद।
जीवनको रोटी म नै हुँ।
हजुर।
तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए अनि मरे।
हजुर। हजुर।
यो त्यही रोटी हो जो मानिसले यसबाट खाओस् र नमरोस् भनेर स्वर्गबाट ओर्लेर आउँछ।
हजुर। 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 54, 55 पढ्नुहोस्।
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, उसँग अनन्त जीवन छ।
हजुर। हजुर। हजुर।
अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
हजुर, हजुर, पढ्दै जानु, पुरै पढ्नु।
किनकि मेरो मासु साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो।
हजुर। हामी प्रभुसँग सहायता निम्ति प्रार्थना गर्छौँ। जो विश्वासयोग्य, सामर्थ्य अनुकारी, धर्मी सत्य पवित्र परमेश्वर प्रभु, हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। जहिले म अनि हामीले तपाईँलाई दुःखी तुल्याएको छौँ। हामी कमजोर र दुर्बलका छोराछोरी हौँ। तपाईँ र मैले आफै लिन्छु, शुद्ध अनि पवित्र तपाईँले गरिबक्सोस्। तपाईँमा बनिरहोस् भनिकन तपाईँले हामीलाई यो सुम्पी जुन कुरा आज मैले प्रभुबाट पाएँ त्यो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् परमेश्वरले जुन कुरा आज आत्माद्वारा आज पावललाई सुम्पेको कुरा आज हामीले पढाइ गरेका छौँ। प्रभु, हामीलाई आफैले चेक गर्नुपर्नेछ म अनि हामी कस्तो अवस्थामा छौँ, प्रभुको आज्ञाहरू कसरी पालन गरिरहेका छौँ। प्रभु, हामीलाई सहायता गरिबक्सोस्। यो वचनमा पढाइगएको वचनमा आशिष अनुग्रह चाहँदै म आफैलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती धन्यवाद सहित प्रार्थना ख्रीष्टको नाममा चढोस् पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।